आज बिहानदेखि नै पानी परेर यस्तो भइरहेछ। लु नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आजको भ्लग पनि स्टार्ट छ डेरीदेखि नै है। र मौसम पनि आज चाहिँ एकदमै बिहानदेखि नै पानी परिरहेको छ, हेरिहाल्नुहोस् है ब्याकग्राउन्डमा एकदमै है धुम्म लागेर चाहिँ पुरै उयो भइरहेछ। र यो चाहिँ प्लेन्समा साइक्लोन आएकोले गर्दा चाहिँ हाम्रो हिल्सतिर पनि एकदम एलर्ट गरिरहेको छ नि त, पानी एकदमै भारी वर्षा हुन्छ भनेर है। अनि 30 र 31 त झन् भारी वर्षा हुन्छ भनेर भन्दैछ हाम्रो यो कालिम्पोङ दार्जिलिङ है कति जग्गा। अनि त्यसले गर्दा पनि होला है बिहान बिहानदेखि नै आज चाहिँ मौसम एकदमै बिग्रेर एकदमै यस्तो भइरहेको छ है। र सबैजना एलर्टै बस्नुहोस् है, किनभने मौसम विभागले भनेको कुरो अब कति कुरा पुग्छ पनि है, त्यसले गर्दाखेरि चाहिँ है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दैछौँ। यस्तो भइरहेछ हेर्नु न त मौसम चाहिँ देखिने जुन मजाको भ्यूहरू थियो है, र त्यो भ्यूहरू पनि देख्दैन अहिले, यस्तो भइरहेछ। अनि मैले चाहिँ दुधहरू पनि भरिसकेँ है, सबैजना हाम्रो चाहिँ डायरीको दुधहरू भरिसकेर पनि गइसकेको छ। म चाहिँ पर दुईजना साथीहरू छ है, तिनीहरूलाई पर्खिरहेको छु। हेर्नु है ट्यामडुम भइरहेछ अहिले चाहिँ यस्तो खालको जोडले पानी पर्ने छ आज है। ठिकै छ, आउनु पनि पऱ्यो, अलिक मजाले खोला बढ्ने गरी आउनुहोस् है, धेरै सब्जीलाई उयो हुन्छ नि त हौ। यस्तो त भइरहेछ नि त हाम्रो त। आज चाहिँ पानीले मजाले नै भिजाउने रहेछ घाँस काट्दा चाहिँ है। फेरि अहिलेको पानी ठन्डा चिसो न चिसो हुन्छ त है, घरि उक्रिन्छ घरि पानी पर्छ। अब चाहिँ यो लालुपाते फुल्नुको लागि रेडी हुँदैछ, फुल लाग्दैछ।
पैसा चाहियो।
के को पैसा, के को पैसा चाहियो?
पैसा स्कुलमा मागेछ त्यो उयसको लागि, भोलिको लागि।
स्कुलमा मागेछ अन्त किन?
भोलि मलाई पैसा चाहिन्छ।
कति चाहिन्छ?
अस्ति सकेको होइन।
भक्कु चाहिन्छ भोलि।
कति?
500 600
500 कहाँबाट ल्याउनु 500?
कति
600 500 600।
घरिघरि पैसा अहिले। अब त क्लास टिचरलाई ओए भाइ पल्टिन्छ, क्लास टिचरलाई ग्रुपमा एड गरेकै छ हो।
मलाई स्कुलमा फेट छ, फेट मेला।
पैसा चाहिन्छ आमालाई कन्ट्याक्ट गर्नु भन्नु ल, कति चाहिन्छ
कति चाहिन्छ, के चाहिन्छ?
बुझिस्? यहाँ फ्रीमा हामी स्टुडेन्टलाई चाहिँ पैसा दिएर पठाउँदैन आमा बाबाले भन्नु, तिनीहरू जोत्छ नि।
अँ, जोतेको, जोतेको भनेको।
अरे आम्मा यहाँ हेर्नु त ऊ सरदार हाम्रो
आमा र बाबा चाहिँ पैसाको ब्याङ्क हो क्या तेरो।
मेरो त ब्याङ्क हो आमा।
आमा ब्याङ्क हो, आमाले दिनुहुन्छ
आमा त रितै छ, आमालाई कसले दिने भइरहेछ यहाँ।
आमा त मेरो ब्याङ्क हो।
मैले दसैँ लुगा त किनिनँ पैसा नभएर, तिमीहरूले
ए, मेरो पैसा खोइ?
मेरो पैसा खोइ।
दसैँ लुगा किन्नु जान्छु ल तिम्रो पैसा बोकेर अब।
नसारो लुगा होइन।
स्कुलहरू पनि लाग्यो। आज चाहिँ पानी साइक्लोनले गर्दाखेरि चाहिँ सबै छाता ओढेर कोही रेनकोट ओढेर जाँदैछ।
म चाहिँ पुरा अन्धारो छु।
नानी बाई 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 बाई, सबै जाँदैछ। आज चाहिँ साइक्लोनको इफेक्ट चाहिँ हाम्रोतिर पनि परेको छ, हेर्नु न पुरै यस्तो भइरहेछ है मौसम चाहिँ एकदमै। नानीहरू पनि लाग्यो स्कुल। ल म पनि अब चाहिँ घाँसमा लाग्ने, घाँस काटिहाल्ने, थोत्रे ज्याकेटहरू लगाएर है, पानीमा भिज्छ नि त। अनि अब साइक्लोनको इफेक्ट चाहिँ हाम्रोतिर पनि यस्तो परिरहेछ अहिले चाहिँ, किनभने कति राज्यतिर चाहिँ पुरा साइक्लोनको एलर्ट छ यहाँ हाम्रो इन्डियामा है। त्यसले गर्दाखेरि चाहिँ हाम्रोतिर पनि एकदमै असर परिरहेछ। मौसम विभागले चाहिँ खास हुन्छ हाम्रो यो दार्जिलिङ कालिम्पोङमा पनि ठुलो पानी 30 र 31 तारिक चाहिँ पर्छ भनेर चाहिँ अब उयो चाहिँ गरेको छ है। तर पानी त्यस्तो ठुलो चाहिँ अहिले चाहिँ परेको छैन, हल्का हल्का चाहिँ परिरहेछ पर्नु चाहिँ है। इफेक्ट चाहिँ निकै नै परेको छ भनौँ न, पुरै धुम्म भएर अब उयो भइरहेछ है। भन्नु पनि सक्दैन, भरे भरे आउनु पनि सक्छ, भोलितिर पनि आउनु सक्छ पानी चाहिँ है। बिस्तारै बिस्तारै पानी चाहिँ बढ्दै बढ्दै जाँदैछ। अब चाहिँ फुलहरू पनि सबै खतम हुन्छ होला पानीले गर्दा, कम्ती मजाले फुलिरहेको छैन हो। पानी बिस्तारै बिस्तारै बढ्दैछ, अब बिस्तारै बिस्तारै पानी बढ्दै जाँदैछ है। साइक्लोनको असर पनि निकै बढ्दै जान्छ होला, अब ठुलै पानी पर्छ भनेर चाहिँ मौसम विभागले त भनिरहेछ भन्नु चाहिँ है। म चाहिँ घाँसमा गएको, घाँस चाहिँ ल्याइहाल्ने पहिला, घाँस पुऱ्याउनु पानी चाहिँ ढुक्कै हुन्छ नि त। पानी ठुलै पऱ्यो भने पनि त्यति असर चाहिँ परेन त्यहाँदेखि चाहिँ हामीले अब असर मतलब अब गाईहरूलाई है, गाईको जुन अब घाँसहरू हाम्रो हुन्छ है त्यो काटिहाल्नु पायो भने चाहिँ ढुक्कै चाहिँ ढुक्कै हुन्छ। त्यसले गर्दा अब म चाहिँ घाँस ल्याइहाल्ने है। आज चाहिँ डाले घाँस काट्ने, रुख घाँस। अब भुइँ घाँस काट्नु भने चाहिँ पुरै अब हिलो एकदमै छ है, त्यसले गर्दा चाहिँ रुख घाँस काटेर ल्याउने। अब यी निकै जोडले नै पानी पर्नु सुरु भइसकेको छ है, निकै अब आउँछ होला जस्तो लाग्दैछ, असर निकै ठुलै हुन्छ होला बिस्तारै बिस्तारै है। यो साइक्लोनको यो हावा उता चाहिँ एकदमै कति जग्गा त अब कति राज्यतिर त निकै ठुलै अब क्षतिहरू पनि हुन जानु सक्छ नि। अब 2-3 दिनको एकदम हावाहुरी है बतासले गर्दाखेरि। तर हाम्रोतिर चाहिँ अब त्यस्तो हावाहुरी चाहिँ होइन, एकदम पानीको चाहिँ एकदमै ठुलो आउँछ भनेर चाहिँ एलर्ट गरेको छ। अब हेरौँ है, निकै अब पानी त निकै बढ्दैछ बढ्नु त। अब यो सागहरू पनि बिग्रिन्छ निकै, पानी ठुलो आयो भने चाहिँ अब सबै पिल्छेर जान्छ यो सागहरू पनि हाम्रो। अब यहाँको धनियाँ र मेथीलाई चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ पानीले गर्दाखेरि, मजाले निकै पलाउनु सुरु भइसकेको छ नि। यहाँको मेथी चाहिँ यसरी निकै नै फुटिसकेको छ। धनियाँलाई पनि राम्रै हुन्छ पानी, तर बेसी नै आयो भने त फेरि थिचार्दो हो धनियाँ पनि। यहाँ चाहिँ दुईवटा फर्सी फलिरहेछ, कुदैछ कि क्या हो, यही झारेर लान्छु पानीले गर्दाखेरि यस्तो भएको छ नि त, यसलाई झारेर लान्छु। ल घाँस पनि झारिदिएँ मैले चाहिँ। अहिले चाहिँ अलिकति कम्ती हुँदैछ है, पानी चाहिँ कम्ती कम्ती नै आइरहेछ हाम्रो। गगुनको घाँस चाहिँ झारि पनि सकेँ मैले चाहिँ। यो चाहिँ गगुनको घाँस हो। घाँस पनि लिएर आएँ र पानी चाहिँ अहिले रहिरहेछ है, अहिले चाहिँ आएको छैन पानी चाहिँ। बाबा जाडो भयो? जाडो त त्यस्तो छैन तर है, 25 डिसेम्बरको जस्तो चाहिँ अलिक कम्ती नै पानी आउँदै फेरि रोकिँदै गर्दैछ।
40% हावा हुन्डी आउँछ अरे, पानी आउँछ अरे, पुरै भन्दैछ, भन्नु चाहिँ कोही
त्यही त भन्नु एलर्ट त त्यही छ, एलर्ट चाहिँ त्यही छ, तर यता त त्यस्तो त भएको छैन नि त, आउनु पनि सक्छ है।
के गर्छ भन्नु सक्दैन।
अनि भरे भोलिसम्म त।
आज र भोलिमा त।
अहिले चाहिँ पानी अलिकति कम्ती भइरहेको छ, पानी आउँदैछ हल्का हल्का हाम्रोतिर अहिले पनि आइरहेछ है। पल्लो घरमा पनि मान्छे कोही छैन आज, सबैजना भित्रै छ पानीले गर्दाखेरि चाहिँ। ल आज चाहिँ यस्तो भइरहेछ मौसम, फेरि अघि अलिकति उक्रे जस्तो भएको थियो, फेरि सुरु भइसकेको छ पानी आउनु हो। अनि आज चाहिँ बाहिरतिर गएर कन्टेन्टहरू बनाउने चाहिँ कुरा आएन होला है, आज घरभित्रैतिरतिरै अब यतैको भिडियोहरू बनाउँदैछु म चाहिँ है। अनि अब चाहिँ लगभग 12:15 भइसकेको छ है। अनि हाम्रो चाहिँ 12 बजीदेखि उता चाहिँ दाना दिन्छ नि त त्यति बेला दिउँसोको। अनि अब म चाहिँ गाईलाई दानाहरू दिने है। घाँसहरू चाहिँ अघि यस्तोहरू आज चाहिँ यस्तै डाले घाँस काटेर हालिदिइसकेको छु गाईलाई। र यहाँ चाहिँ दाना, हाम्रो दाना चाहिँ यसरी उयो गर्छौँ। आज चाहिँ म तपाईँहरूलाई अब घरको डिटेल्स देखाउँदै जाँदैछु है। यहाँ हेर्नुहोस् है, दाना चाहिँ यो कुटी हो, यो चाहिँ किन्नुपर्छ हामीले है। अनि यहाँ चाहिँ दाना चाहिँ सधैँ चाहिँ पकाउँथ्यौँ हामीले, अहिले चाहिँ पकाउनु छोडेको छौँ। यहाँ चाहिँ फिट र भुस भिजाएको छ है। अनि यसलाई चाहिँ मोल्ने, ठक्कै मोल्ने, त्यहाँदेखि नुन हाल्ने है, त्यहाँदेखि चाहिँ गाईलाई दिनुपर्छ। र गाई चाहिँ मैले तपाईँहरूलाई गाई पनि धेरै देखाएको थिइनँ पहिलादेखि है। हाम्रो जब मैले गाई मऱ्यो तबदेखि चाहिँ मैले गाई पनि देखाएको थिइनँ नि त। र गाई आज चाहिँ म तपाईँहरूलाई गाई पनि देखाउँदैछु। गाईलाई चाहिँ आज चाहिँ यस्तै घाँस दिएको हामीले। र हाम्रो चाहिँ गाई चाहिँ एउटा मात्रै छ है, अहिले चाहिँ यही मात्रै हो दुना। र यसको बाछा पर छ हो सानोबाटै। अनि यसकै एउटा छोरी थियो ठुलो है, जुन चाहिँ हाम्रो ब्याउनु आँटिसकेको थियो है, ब्याउनु अब एक हप्ता जस्तो मात्रै थियो। त्यति बेला चाहिँ हाम्रो गाई मरिदियो नि त। अनि त्यहाँ मरिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ मलाई एकदमै गाईहरू तपाईँहरूलाई देखाएकै थिइनँ मैले है। कतिजना सोध्नु हुँदै थियो गाईको घाँस त काट्छ तर गाई त देखाउनु हुँदैन त भनेर पनि सोध्नु हुँदै थियो नि त। त्यहाँदेखि चाहिँ मैले गाईहरू देखाएको थिइनँ नि त। र आज चाहिँ मैले गाईहरू पनि देखाएँ तपाईँहरूलाई है। अनि यहाँ चाहिँ बाख्रा, अब बाख्रा चाहिँ धेर छैन हाम्रो, दुईवटा छ माउ अनि एउटा छ हाम्रो खसी है। र ठुलो खसी चाहिँ पहिला तपाईँहरूलाई मैले देखाउँथेँ, यत्रो अग्लो अग्लो लामो कान भएको, त्यो खसी चाहिँ हाम्रो पहिल्यै बेचिसकेको छ है। अनि यहाँनिर दुईवटा माउ छ, त्यो एउटा माउले चाहिँ ब्याएको छ, एउटा माउ चाहिँ ब्याएको छैन, त्यो चाहिँ ब्याउने छ है। र यो माउहरूको पनि कान चाहिँ लामो लामो छ। अनि यो हाम्रो खसी, यो चाहिँ यसको चाहिँ कान चाहिँ त्यति लामो छैन हो, यो चाहिँ खसी हो। र हेर्नुहोस् त पानी चाहिँ आइरहेको छ अहिले पनि है। अब चाहिँ म यो दानाहरू बनाएर गाईलाई दाना राखिदिने। ल यसलाई चाहिँ मैले दाना राखिदिइसकेँ यो गाईलाई चाहिँ। यो चाहिँ हाम्रो अस्ति बिहाको बाछा चाहिँ यत्रो भइसकेको छ है। र यसलाई पनि राखिदिनु पऱ्यो दाना। ल यो पनि दाना खान्छ। यो चाहिँ 5 महिना भयो यो बाछा है। अब चाहिँ बिस्तारै बिस्तारै पानी चाहिँ निकै जोडकै आउनु थाल्यो, निकै ठुलो ठुलै आउँछ भन्दै थियो पानी।
त्यसले गर्दा पनि होला अहिले निकै ठुलो आउनु थाल्यो अब चाहिँ है। बिस्तारै बिस्तारै बढ्दैछ पानी चाहिँ, बिस्तारै बिस्तारै पानी चाहिँ बढ्दैछ अब चाहिँ। के खाएको?
पिरो दालमुट
मुरै खाएको मुरै।
मुरै खाएको? हामी चाहिँ दालमुट खाँदैछौँ। बाहिर चाहिँ पानी परिरहेको छ,
आमाले ल्याइआएको थियो र खाइ
बाहिर चाहिँ पानी परिरहेको छ हाम्रोतिर। अनि यहाँनिर चाहिँ दालमुट खाँदैछ आमा छोरा।
भुटो बोलेर होला है।
अहिले भने चाहिँ भर्खर पानी रहेर चाहिँ मौसम चाहिँ यस्तो भइरहेको छ हाम्रोतिर है। धुम्म चाहिँ एकदमै छ है, पारी पारी हेर्नु न कुहिरो लागेर यहाँ मजाको देख्दैछ भ्यू चाहिँ मजाको भइरहेछ है। जाडो भने चाहिँ एकदमै पलायो। अनि म चाहिँ टोपी अनि पुरानो ज्याकेट लगाएर चाहिँ फेरि अलिकति घाँस काट्नु पऱ्यो। अघि बिहान चाहिँ मैले एकै खेप मात्रै काटेँ नि त, अनि दिउँसो त काट्नु पाएन, दिउँसो पानी आएको आएकै। र अहिले चाहिँ फिलहाल पानी रोकेको छ है, अनि अलिकति काटिरहेको छु। चिसो चाहिँ यति साह्रो ल्यायो कि आम्मामा, चिसो न चिसो भइरहेछ, चिसो बढायो एकदमै। खोलाहरू भने चाहिँ बढेको छैन, सामान्य नै छ है पहिलाकै जस्तै, त्यस्तो ठुलो पानी त आएको छैन मेरो। तर जाडो भने चाहिँ निकै नै बढायो। अहिले चाहिँ यस्तो भइरहेछ है। जमिनतिर चाहिँ खुल्ला एकदमै दामी देखिरहेछ, आकाशतिर चाहिँ एकदमै धुम्म लागेर है कुहिरो एकदमै कालो कुहिरो लागिरहेछ। बेलुका चाहिँ आउनु सक्छ पानी फेरि। चिसो चाहिँ बढायो, घाँस काट्नु पनि बिजोक। यहाँ अस्ति मैले रोपिदिएको मुला चाहिँ यो बिउ मुला है यहाँनिर लगाइरहेको छु। अब चाहिँ सरै चाहिँ सर्नु चाहिँ यहाँनिर हरियो हरियो देख्दैछ, मर्छ जस्तो लागेको थियो तर प्रायः प्रायः सर्दैछ, अहिले चाहिँ हरियो भएको छ। यहाँ चाहिँ एउटा यो हाम्रो लौकाको बिउ मैले नखाएर चाहिँ यत्तिकै छोडिदिएको थिएँ, राखेको थिएँ कि यत्रो भइरहेछ अब बिउ चाहिँ लौकाको बिउ राखिदिएको। अब चाहिँ यो छिपिँदैछ होला है। साग फेरि टिप्ने बेला हुनु आँट्यो। पानी पऱ्यो भने चाहिँ बारीहरू चाहिँ यस्तो हरियाली देख्छ कि, यस्तो मजाको हरियो देख्छ। चिसो चाहिँ पुरा बढायो एकदमै, यो पानीले चाहिँ चिसो न चिसो बनायो एकदमै। अनि यहाँ चाहिँ मैले बीको बिउ पनि टिपिरहेको थिएँ अस्ति, लानु पनि पाएको छुइनँ। यहाँनिर रातो रातो देख्दै गरेको छु, बीको बिउ हो। यो चाहिँ मैले अस्ति लानु पऱ्यो भनेको थिएँ, लानै पाएको छुइनँ। अब यसलाई कहिलेतिर लानु पर्ला। पहिला चाहिँ अब अलिकति घाँस लान आएको म चाहिँ, आमाम जाडो भएर मलाई चाहिँ चिसो न चिसो लागिरहेको छ आज चाहिँ। दिउँसो चाहिँ निकै पानी आयो हाम्रोतिर, ठुलो चाहिँ आएन तर पानी चाहिँ आएको आएकै आएको आएकै आएको आएकै गरेर कामहरू गर्नु केही पनि दिएन दिउँसो चाहिँ। अनि बिहान एकताल घाँस काटेँ, अनि आज चाहिँ घरमै नै कामहरू अब घरकै उयसमा गराइ भयो। दिउँसो त काम पनि भएन पानीले गर्दाखेरि, के गर्नु त दिएन आज। ल मैले चाहिँ घाँस पनि झारिदिएँ है यहाँनिर। यो घाँस चाहिँ गेडुलेको घाँस हो, एकदमै राम्रो हुन्छ गाईलाई पनि अनि बाख्रालाई पनि एकदमै राम्रो हुन्छ। गेडुले चाहिँ यसरी फल्छ, यी दाना दाना यहाँनिर पुरा फलिरहेको छ दाना है, यसरी दाना फल्छ गेडुले चाहिँ हेर्नु न। अनि यो गेडुलेमा चाहिँ इस्कुस गएको थियो कि, र इस्कुस चाहिँ यहाँनिर सबै भुइँमा बटुलिरहेको छु मैले है। यो चाहिँ अब भोलितिर लानुपर्छ होला। यो चाहिँ छिप्पेको इस्कुस गुदिआएको छ है, यो चाहिँ अर्कै खालको हो, यो चाहिँ ठुलो खालके, खानु पनि मिठो हुन्छ यो चाहिँ है। अनि यहाँ चाहिँ अलिक चिल्लो खालके, यो चाहिँ हजारे, यसलाई चाहिँ हजारे भन्छ। यो चाहिँ छिटो फल्छ है। यो छिटो फल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छिटो चाहिँ दाम राम्रो पाउँछ नि त इस्कुसको, महँगो हुन्छ है, 40-50 रुपियाँ केजीसम्म फर्स्टमा फल्यो भने चाहिँ पाउँछ। अनि यहाँनिर चाहिँ फेरि चिल्लो खालको पनि छ, हेर्नुहोस् ल, म चिल्लो खालको तिन किसिमको इस्कुस छ यहाँनिर। यो चाहिँ चिल्लो खालके, यो चिल्लो चाहिँ के हुन्छ भन्दाखेरि यो चिल्लो चाहिँ खान मिठो हुन्छ, अनि यसलाई चाहिँ तास्नु पनि सजिलो चिल्लो खालको चाहिँ। र यो चाहिँ काँडे, अनि यो चाहिँ चिल्लो चाहिँ चिल्लो चाहिँ तर हजारे। अनि यो चाहिँ अर्कै खालको, यो पनि ठुल्ठुलो हुन्छ, यो चाहिँ चिल्लै खालको, यो पनि खानु मिठो हुन्छ है। यो तिन किसिमको इस्कुस छ यहाँनिर चाहिँ छन् चाहिँ। आज भने पनि आजको दिन पनि बित्यो भनौँ न है, रात पनि परिसकेको छ। मेरो चाहिँ गोठको धन्दा अब है। अनि अब भोलि फेरि के कस्तो हुने हो है, अनि नयाँ भ्लग लिएर आउनेछु। र आजको भिडियोलाई पनि अब यतिमै समाप्त गर्न चाहन्छु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।